हुलाकी सडकको समस्यालाई यहाँहरूले के कसरी एक्सन ओरिएन्टेड काम गर्दै हुनुहुन्छ?
यसलाई के हो भने हुलाकी सडक हाम्रो यो पहिलाको जो सार्वजनिक खरिद ऐन भन्ने छ त्यसमा नै केही झन्झटिलो चाहिँ एउटा व्यवस्था छ। अहिले सरकारले अध्यादेश मार्फत यो तुरुन्तै गर्नुपर्ने भयो। हुन त अहिले सामाजिक सञ्जाल चारैतिर बाटो छलेर संसद छलेर अध्यादेश ल्यायो भन्ने किसिमको चाहिँ कुराहरू आइरहेको छ।
हजुर।
तर जनताले हामीलाई जे जनादेश दिएको छ त्यही अनुसार हामी काम गर्ने हौँ। जनताको जनादेशभन्दा एक इन्च तलमाथि हामी जाँदैनौँ।
हजुर।
जनताहरूले यो भागभन्डामा देश चलाउनु हुँदैन, देश नचलाउनु होला भनेर चाहिँ हामीलाई भोट दिएका हुन्। यी राजनीतिक नियुक्तिका जति पर्सेन्ट पार्टी पार्टीका भागभन्डाका तिनीहरू खारेज गर्ने भनेको थियो हामीले। त्यसका लागि पनि त्यो गर्नका लागि पनि हामीले चाहिँ अध्यादेशबाट चाहिँ विधेयक ल्याएका छौँ। र त्यस्तै गरी यो सार्वजनिक खरिद ऐनका लागि पनि तपाईँको यसमा पनि धेरै त्रुटिहरू धेरै अप्ठ्यारो भयो हुनाले यसलाई पनि हामी खारेज गरेर नयाँ व्यवस्था गर्दैछौँ। अध्यादेशबाट नयाँ आउँछ यो। अब आइसकेपछि यसलाई के हो भने एउटा हुलाकी सडक ठेका रद्द गर्यो भने त्यसमा कमसेकम 1.5 वर्ष लाग्दो रहेछ। यो एकदम झन्झटिलो। पहिला त तपाईँको ठेका रद्द गर्ने समस्या, रद्द गरिसकेपछि त्यसपछि अदालत जान पाउने त्यो ठेकदारले अब यो रद्द हुँदैछ कि भन्ने शङ्का पाउने बित्तिकै पनि अदालत जाँदो रहेछ। त्यसको पनि म्याद 35 कति दिन हुँदो रहेछ माथि। अनि त्यसपछि अदालतले कति दिन झुन्ड्याउने हो, त्यो अदालतबाट पास भइसकेपछि फेरि मध्यस्थकर्ता गठन गर्नुपर्ने, त्यसले कति समय लैजाने हो त्यहाँ।
हजुर।
त्यो मध्यस्थकर्ताले पनि ल ठिकै छ रद्द गर्नुपर्छ भनिसकेपछि फेरि तपाईँको हिसाब किताब गर्नु पऱ्यो, कसले कति पैसा लिने भन्ने।
हजुर।
त्यो हुँदा हुँदै 1.5 वर्ष लाग्दो रहेछ र त्यसपछि फेरि चाहिँ नयाँ ठेक्का लगाउनु पर्नेमा त्यस्तो अवस्था भए हुनाले यी सबै झन्झटिला कुराहरू छिटो छरितो गर्नका लागि सार्वजनिक खरिद ऐन आएको हो। मैले चाहिँ त्यो हुलाकी सडकमा चाहिँ कुरा गरेको छु हाम्रो
त्यसका लागि अध्यादेश चाहियो होइन?
भन्नाले यो हुलाकी सडकका लागि मात्र होइन, यस्ता कामहरू त कति रोकिएका छन्। म गाउँघरमा घुम्दैछु अहिले, बाटो अल्पत्र भयो, यति वर्षदेखि अल्पत्र छ, बजेट चाहिँ कोल्याप्स भयो, त्यहाँ ठेकदार भाग्यो, अनि त्यसपछि बनेकै छैन, सामान यो स्तर उन्नति स्तर यसको स्तर भएन, एकदम चाहिँ न्यून स्तरको चाहिँ बाटो भयो, यी आदि इत्यादि कतिपय चाहिँ मान्छेहरू चाहिँ ठगिएका छन्। यी धेरै व्यथित छन् त, हजारौँ रोडहरू चाहिँ बन्नु बाँकी छ, हजारौँ ठेक्काहरू चाहिँ कहाँनिर टुटेका अवस्था छन्, कहीँ तोड्नुपर्ने अवस्था पनि आइरहेको छ।
हजुर।
यसले गर्दाखेरि चाहिँ समस्या परेको हुनाले त्यो सार्वजनिक खरिद ऐनलाई चाहिँ उ गर्न खोजेको। अहिले आजभोलि ठेक्का खोल्यो भने 35 दिन किन चाहियो? ठेक्का खोलिदियो भने 35 दिन किन चाहियो? त्यहाँ त सबै अनलाइन सिस्टम छ, त्यो 2 घन्टामा हुन्छ अनलाइन। त्यो म यतिमा बनाउन सक्छु, यो ठेक्का पनि सामान यति यति यसमा हाल बन्न सक्छु, अनि चाहिँ मेरो कम्पनी यो हो, मेरो ठेगाना यो हो, म यो हो, म यसरी काम गर्छु, मेरा प्रमाणहीन कर चुक्ता गरेका यी सबै डकुमेन्ट यी हुन् भन्ने त्यो लेख्न 2 घन्टा लाग्छ कम्पनीमा।
वास्तवमै।
त्यो 2 घन्टामा हालिसकेपछि 5 दिनमा 7 दिनमा त्यो ठेक्का सदर गरिदिए भइहाल्यो। अनि 5-7 दिनमा चाहिँ के अरे 5-7 दिनमा चाहिँ त्यो ठेक्काको समय खोल्ने एक हप्ता, एक हप्तामा चाहिँ त्यो छानबिन गर्ने, कसलाई के गर्ने भन्ने, त्यसका कागजातहरू हेर्ने, अनि 15 दिनमा सबै टुङ्ग्याएर चाहिँ 16 दिनदेखि तपाईँको काम सुरु गरे त भइहाल्छ नि। त्यही भएर यी झन्झट मैले भन्न खोजेको धेरै कुरा छ, यसलाई पनि अहिले कम गरेर समय राखेर र काम होस् छिटो सरितो भन्नका लागि नै हो कि अहिले अध्यादेश जनताको काम हो, रोकिनु हुँदैन। अहिले कति चाहिँ अब ठेक्काहरू रोकिएका छन्, त्यो तत्काल गर्नुपर्ने काम भयो हुनाले अध्यादेश आएको हो कि। त्यसो भयो हुनाले हुलाकी रोड पनि बन्छ। अब मैले अफिसमा कुरा गर्ने बेला कमसेकम 3-4 महिना लाग्ला हजुर, अब यो असारसम्म चाहिँ यो मुद्दा टुङ्गिन्छ, सबै कुराहरू गरेको छ। अहिले यसको लागि यो मध्यस्थकर्ता गठन गर्नुभएको रहेछ, त्यसले पनि यो हुँदैन भनिसकेपछि त्यो हिसाब किताब गरेर अर्को चाहिँ आर्थिक वर्ष साउन भदौदेखि चाहिँ काम सुरु हुन्छ भन्ने किसिमले कुरो आएको छ। त्यसै अनुसार जाने।